आज कुरा गरौँ प्लेटोको डायलग्सहरूको। अब यो किताब छ मसँग The Lost Age of Socrates by Plato। अब यसमा छ प्लेटोको डायलग्सहरू जुन प्लेटोले लेखेका छन्। अब यो प्लेटोले यसमा चाहिँ के लेखेका छन् भनेदेखि जुन सोक्रेटिसको कन्भर्सेसन हुन्थ्यो थ्रु आउट उसको लाइफमा, प्लेटो सोक्रेटिसको one of the most famous students मध्येको एउटा, र प्लेटोले जति पनि किताबहरू लेखेका छन् त्यसमा लेखे आफू छन् तर सबै क्रेडिट सोक्रेटिसलाई दिएको छन्। अब what a brilliant guy. So अब यो किताबमा छ विभिन्न सोक्रेटिस र अन्य क्यारेक्टरहरू बिचको कन्भर्सेसन्सहरू, जस्तै युथिफ्रो छन् एउटा, फाइडो भन्ने छन्, क्राइटो भन्ने छन्, र विभिन्न टपिकमा हुन्छ सोक्रेटिसको डायलग्सहरू छन्। सोक्रेटिससँग भएको प्लेटोको डायलग्स छन् तर एज अ सोक्रेटिसको कन्भर्सेसन भनेर छ यो किताबहरू। सोक्रेटिसको यस्तो डायलग्सहरू केवल as far as I know it's about 35-36वटा छन् र यो किताबमा छ तिनवटा चारवटा डायलग्सहरू छन् यसमा, र विभिन्न भेरियस टपिक्सहरूमा कुरा भएको छ। जस्तै युथिफ्रोसँग जुन यो भिडियोमा हामी कुरा गर्न गइरहेछौँ युथिफ्रो भन्ने मान्छेको सँग युथिफ्रोसँग कुरा भइरहेछ पार्टीको पवित्रता, के कुरा पवित्र छ के कुरा पवित्र छैन भन्ने कुरामा। अब त्यसपछि यो किताबमा अर्को डायलग छ क्रिटो भन्ने मान्छेसँग जुन छ जस्टिसको कुराहरू छ, अपोलोजीको कुराहरू छ, जुन मेरो one of the most famous favourite dialogues मध्येको एउटा चाहिँ अपोलोजी। र अन्त्यमा छ सोक्रेटिसको लास्ट आवरको कन्भर्सेसन, जुन मर्नुभन्दा अगाडिको कन्भर्सेसन छ फाइडोसँग, सोलको कन्सेप्ट, डेथ एन्ड सोलको कन्सेप्ट छ। सो यो भिडियो चाहिँ युथिफ्रो भन्ने क्यारेक्टरसँगको सोक्रेटिसको कन्भर्सेसनको बारेमा हो। अब त्योभन्दा अगाडि सोक्रेटिसको कन्भर्सेसनको बारेमा थोरै कुरा जानौँ। सोक्रेटिस चाहिँ कसरी कन्भर्सेसन गर्थे भन्दाखेरि सोक्रेटिसको फिलोसोफी के थियो भन्दाखेरि negative philosophy. Negative philosophy in a sense कि तपाईँले केही कुरा गरिरहनु भएको छ भने सोक्रेटिस त्यसलाई मान्दैन थिए, आफ्नो केही कुरा त दिँदैन थिए तर त्यो कुरालाई पनि मान्दैन थिए, त्यो कुरालाई नेगेट गर्न थाल्थे। आफ्नो सोक्रेटिसको मोस्ट के भने फेसिनेटिङ कुरा मलाई लाग्ने के भने उनले आफ्नो जति पनि फिलोसफरहरू त्यसपछि आए उनीहरूले आफ्नो चटनी चटाएर गए, तर सोक्रेटिसले त्यस्तो केही पनि गरेन। सोक्रेटिसले जस्ट क्वेसन गर्न भन्थे, सत्य जस्तो कुनै कन्सेप्ट छ भने, अब सोक्रेटिस मान्थे छ भने सत्य जस्तो कुनै कन्सेप्ट छ भने त्यसको बाटो आफैले खोज्नुपर्छ भन्थे सोक्रेटिस। सो क्वेसन गरेर डायलेक्टिक्स कन्भर्सेसनको थ्रुबाट निस्किन्छ सबै कुरा भन्थे। सो अब उनी के यो अचम्म छ क्या सोक्रेटिसको कुरा। अब उनी के गर्थे भन्दाखेरि कोही मान्छे छ जस्तै उनलाई केही कुरा जान्न मन लाग्यो, जस्तै मेरो अगाडि सपोज कोही उनको अगाडि कोही मान्छे छ जो चाहिँ सायद पवित्र रिलिजियस मान्छे छ भने उनी धर्मको कुरा गर्न जान्थे। अब धर्मको क्वेसन गर्ने, क्वेसन पनि कसरी गर्ने भन्दाखेरि मलाई त केही थाहा छैन यो विषयमा, ल तपाईँलाई सब कुरा थाहा छ तपाईँ मलाई भन्नु नि त यो के हो भन्दाखेरि अब अगाडिको मान्छेको इगो हल्का बुस्ट, अनि त्यसपछि अब उसले एउटा सर्टेन कुराको त्यो जस्तै धर्म के हो भन्दाखेरि भने अगाडिको जस्तै रिलिजियस मान्छेले धर्म यो हो भन्थ्यो। अब सोक्रेटिस होइन त्यो होइन, तपाईँ मलाई भनिरहनु भएको छैन तर तपाईँलाई थाहा छ, मलाई थाहा छैन, सो तपाईँ भन्नु न भन्थ्यो। अब यो भन्दा गर्दै प्रश्न सोद्धा सोध्दै त्यो ब्याक टु स्क्वायर वान, जहाँबाट कन्भर्सेसन सुरु भएको थियो त्यही लुपमा यस्तो धेरै थोरै कन्भर्सेसनहरू छन् चाहिँ जहाँ चाहिँ सोक्रेटिसले एक्चुअलीमा केही कुरा चाहिँ कन्क्लुजनमा पुगेको छ, नत्र भने मोस्ट अफ the कन्भर्सेसनहरू back to square one नै हुन्छ, जहाँबाट सुरु भएको थियो त्यहीँ आएर खतम हुन्छ। सो यो युथिफ्रोसँग पनि त्यस्तै छ कुरा। अब युथिफ्रो एथेन्सको एकदम रिलिजियस मान्छे, उसलाई चाहिँ एथेन्सको होमेरिक कल्चरहरूको बारेमा सबै कुरा लगभग धेरै कुरा थाहा छ, एथेन्सको कल्चरको बारेमा धेरै कुरा थाहा छ, रिलिजनको बारेमा धेरै कुरा थाहा छ, एथेन्सको देवी देवताहरूको बारेमा धेरै कुरा थाहा छ। सो युथिफ्रो काहीँ न काहीँ फेमस मान्छे हुन् र उनी सोक्रेटिसको यो कन्भर्सेसन पढ्दाखेरि थाहा हुन्छ कि सोक्रेटिसलाई हल्का रेस्पेक्ट गर्छन् र गर्छन् उनी। जति त्यति बेला सोक्रेटिस लगभग एराउन्ड 70 इयर्स, 70 वर्षको भइसकेका थिए जब यो कन्भर्सेसन भइरहेछ, त्यो रेकर्डेड छ। र युथिफ्रोले काहीँ न काहीँ त्यस एज एन रेस्पेक्टको भावनाले नै हेर्थे सोक्रेटिसलाई। सो यो कन्भर्सेसन के छ त भन्दाखेरि let's begin. अब युथिफ्रो, प्लेटोज डायलग युथिफ्रो कन्भर्सेसन सुरु हुन्छ एउटा कोर्टको बाहिरपट्टि युथिफ्रोले सोक्रेटिसलाई भेट्छन् र सोक्रेटिसलाई ठ्याक्कै युथिफ्रोले देखेपछि युथिफ्रोले बोलाउँछन्। युथिफ्रोले के भन्छ भन्दाखेरि, ओहो सोक्रेटिस, तिमी किन यहाँ, कसलाई मुद्दा हाल्न आयो यो अदालतमा? अब सोक्रेटिस भन्छन् कि मैले त कसैलाई मुद्दा हाल्न आएको होइन, मलाई चाहिँ मुद्दा हालेको छ एउटा माइलिटस भन्ने मान्छेले मलाई मुद्दा हालेको छ। सो आज त मेरो इन्डाइटमेन्ट थियो, सो म त्यही भएर यो कोर्टको बाहिर छु। अब युथिफ्रो छक्क पर्छन्, ओके तिमीलाई मुद्दा हाल्ने कस्तो बेकारको मान्छे हो। अब यहीँबाट थाहा हुन्छ कि उनले सोक्रेटिसलाई चाहिँ अलिकति रेस्पेक्ट गर्थे भनेर, किनभने मुद्दा हाल जब यो माइलिटस भन्ने मान्छेले सोक्रेटिसलाई मुद्दा हाल्यो भन्ने थाहा पाएपछि उनी हल्का रिसाउँछन्। सो काहीँ न काहीँ थाहा हुन्छ कस्तो मान्छे हो यो माइलिटस भन्ने, युथिफ्रो भनिरहेछन्। अब सोक्रेटिस भन्छन् कि काहीँ न काहीँ अब यो चाहिँ हाम्रो युथहरूको लिडर पनि बन्न लागेको रहेछ, सो एकदम भला मान्छे होला, पहिलो केस नै मलाई हाल्न लाग्यो यसले होइन। अब मलाई केस पनि त्यस्तै हालेको छ इम्पायर्टीको होइन, इम्पायर्टी, अनि त्यसपछि इम्पायर्टी भनेको एथेन्सको पुरानो देवी देवताहरूलाई नमान्ने, अरू अरू कुराहरू पनि छन् यसमा। र सो मोस्ट इम्पोर्टेन्टली एथेन्सको यङ पपुलेसन जुन युवाहरू छ उनीहरूलाई भड्काउने, उनीहरूको दिमाग भ्रष्ट गर्ने यस्तो मुद्दाहरू हालेको छ र पुरानो देवी देवताहरूलाई नमान्ने एथेन्सको, सो यस्तो मुद्दा हालेको छ। र पछि हाम्रो युथ क्लबको एकदम इम्पोर्टेन्ट मेम्बर हुन लाएर रहेछ, लिडर हुन लाएर रहेछ, सो राम्रो मान्छे त राम्रै होला। अब युथिफ्रो छक्क परिरहेको छ नि यो सुनेर। अब युथिफ्रो भन्छन् कि यार तिमी कुरा पनि त त्यस्तै गर्छौ कि मलाई भिजन्सहरू आयो, मलाई चाहिँ डिभाइन सिग्नल्सहरू आइरहेछ, सो अब यस्तो केसेसहरूमा अलिकति गाह्रो हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ। त्यति बेला के थियो भन्दाखेरि ज्युरिजहरूले डिसिजन गर्थे, जजले डिसिजन गर्थेन कि ज्युरिजहरू हुन्थे, काइन्ड अफ मब डेमोक्रेसी थियो त्यहाँ। 1500, 1200, 1500जना ज्युरिजहरू बसेर डिसाइड गर्थे। अब यो यस्तो कुरामा चाहिँ के हुन्छ भन्दाखेरि धर्मको कुरामा जब कल्चर यो जहाँ पनि पहिल्यैदेखिको टाइम यही हो कि जब कल्चरको कुरामा आउँछ केही कुरा नयाँ कन्सेप्ट, केही कुरा नयाँ कोही मान्छे अलिकति नयाँ कुरा ल्याइरहेछ भने त्यसलाई रेडिकल मानिन्छ। सो त्यति पोजिटिभ आउँदैन यसको रिजल्ट। युथिफ्रोलाई थाहा थियो यो कुरा। सो सोक्रेटिस गर्न पनि के गर्थ्यो भने मलाई डिभाइन सिग्नल आयो, मलाई चाहिँ हुन्छ नि मेरो स्पिरिटहरूले कम्युनिकेट गरे हुन्छ नि, चाहिँ त्यस्तो कुरा गर्थे उनी। सो यो मुद्दा त्यहीँबाट आइरहेछ। अब त्यो भनेपछि अब सोक्रेटिसले प्रश्न सोध्छन् कि त्यसले तिमी चाहिँ यो कोर्टमा किन आइरहेछौ होइन, तिमीले कसलाई मुद्दा त्यो के अरे तिमीलाई चाहिँ कसले मुद्दा हाल्यो भनेर। अब युथिफ्रो यहाँ भन्छन् कि ए मैले त कसैलाई मुद्दा हालेको छैन, के अरे मलाई त कसैले मुद्दा हालेको छैन, मैले आफ्नो बाउलाई मुद्दा हालेँ भन्छन्। अब यो सुनेपछि सोक्रेटिस छक्क पर्छन्। सोक्रेटिस बाउलाई मुद्दा हाले, बाउलाई किन मुद्दा हाले त, के गरे तेरो बाउले भन्दाखेरि मेरो बाउले मर्डर गरे। युथिफ्रो भन्छ मेरो बाउले मर्डर गरे, मैले त्यही भएर मेरो बाउलाई मुद्दा हालेको छु, मान्छेहरू मसँग रिसाइरहेछन् त्यही भएर। अब बाउलाई के को मुद्दा हालिस् त भन्दाखेरि मर्डरको मुद्दा अभियसली। अब सोक्रेटिस के भन्छन् भन्दाखेरि अब ओके त्यस भए तेरो करिबको नातेदारकै मर्डर गरे हो त बाउले, एकदम इम्पोर्टेन्ट फिगर होला त्यस्तो मर्डर गरे भनेपछि त अब बाउलाई नै मुद्दा हाल्ने भनेपछि त होइन। सो सोक्रेटिस के अरे युथिफ्रो अब भन्छन् कि मर्डर त मर्डर हो, जोसुकैको गरोस् त्यसको फरक त्यसले के फरक पर्छ र, मर्डर त मर्डर हो होइन। यो मर्डर हुने बित्तिकै यो इम्पायस कुरा हो, अपवित्र कुरा हो, मलाई यो विषयमा सबै कुरा ज्ञान छ, यत्रो यत्रो यस्तो ज्ञानी मान्छे हो म, मलाई सबै कुराको ज्ञान छ हुन्छ नि। अब मैले त मुद्दा हाल्नु ठिकै हो, मैले त राम्रो गरे हो, मर्डर भयो भने हाम्रो देवी देवता रिसाउँछन् हुन्छ नि, मर्डर जोसुकैको होस् हाम्रो देवी देवताहरूको विरुद्धमा छ त्यो कुरा, अपवित्र हो त्यो कुरा, त्यसले गर्दा हाम्रो सहरलाई असर पर्छ, सहरमा धेरै प्रकारको हानिहरू आउँछ। सो मैले बाउलाई मुद्दा हाल्नु र जस्टिस खोज्नु त एकदम पवित्र कुरा हो, धार्मिक कुरा हो हुन्छ नि, मलाई सबै कुरा थाहा छ यो विषयमा। अब सोक्रेटिसले यहाँनिर समातिसके होइन, ओके। तर मर्डर कसको भएको हुन्छ भन्दाखेरि युथिफ्रोले एकजना फार्मर हायर गरे हुन्छ र युथिफ्रोको त्यो फार्मरले एउटा स्लेभको मर्डर गरिदिन्छ। अब जब उसको बाउले, युथिफ्रोको बाउले त्यो कुरा थाहा पाउँछ, जसले त्यो मर्डर गरे उसलाई चाहिँ उसको चाहिँ हातखुट्टा बाँधेर एउटा खाल्डोमा खसालिदिन्छ। र जब त्यो केसको सुनवाई गर्न त्यो कोही सियर्सहरू हुन्थ्यो त्यति बेला, त्यो जुन हेर्ने मान्छेहरू, मर्डर हेर्ने मान्छे, जस्टिसको मान्छेहरूलाई सियर्स भन्थे। हो त्यो सियर्सहरूलाई बोलाएर ल्याउँदासम्म त्यो खाल्डोमा राखेको मान्छेको मर्डर भइसक्यो, के अरे डेथ भइसकेको हुन्छ, कसरी हुन्छ थाहा छैन। सो अब अब सोक्रेटिसले भन्छन् कि ओके ओके ओके, तिमीलाई त यो पवित्र, यो पायस भन्ने कुरा आउँछ क्या, यो पुरा डायलग नै इम्पायटी भन्ने कुरामा टपिकमा छ। सो तिमीलाई यो पायस भन्ने कुरा, पवित्र भन्ने कुरा, नेपालीमा इम्पायटी के अरे पायसको मिनिङ हुन्छ पवित्र, राम्रो, होइन? तिमीलाई सबै कुरा थाहा रहेछ, सो मलाई पनि बुझाउनु, किनभने मलाई पनि त्यस्तै मुद्दा परेको छ, मलाई डेफिनेसन देऊ। सोक्रेटिस के गर्थ्यो भन्दाखेरि डेफिनेसन माग्थ्यो क्या, एक्ज्याक्ट डेफिनेसन चाहिँ के हो भनेर। सो युथिफ्रोसँग सोक्रेटिस त्यही गर्छन् कि डेफिनेसन माग्छन्। अब के हो त पायस भनेको, पवित्र केलाई भन्ने, कस्तो कुरा भयो भने चाहिँ त्यो कुरा पवित्र हुन्छ, यो मलाई पनि भन्दै, किनभने मेरो केस पनि त्यस्तै छ, सो मलाई एकदमै हेल्प हुन्छ होइन भनेर। त्यो भनेपछि युथिफ्रोले भन्छन् कि जुन यो काम मैले गरेको छु, यो के अरे सारा दुनियाँको विरुद्ध गएर आफ्नो बाउलाई मुद्दा हाल्ने, अदालतमा मुद्दा हालेर जस्टिस खोज्ने, त्यो मर्डरको विरुद्ध जस्टिस खोज्ने, यो काम नै पवित्र हो भन्छन्। अब सोक्रेटिस फेरि प्रश्न गर्छन्, ओके तिमीलाई सबै कुरा थाहा रहेछ, तर यो त पवित्रताको जस्ट इक्जाम्पल भयो, मलाई चाहिँ डेफिनेसन चाहिएको, यो त तिमीले इक्जाम्पल दियो, इक्जाम्पलले त मेरो केही हुनेवाला छैन। जब मेरो केसको हियरिङ हुन्छ, मलाई त त्यसले के इक्जाम्पलले केही फरक पर्नेवाला छैन, मलाई त डेफिनेसन चाहियो, म त त्यसरी लड्न चाहन्छु। सो अब मलाई एक्ज्याक्ट डेफिनेसन चाहिँ के कुरालाई चाहिँ पायस भनिन्छ, के कुरालाई चाहिँ पवित्र भनिन्छ भनेर। अब युथिफ्रो यहाँ भन्छन् कि जुन कुरालाई चाहिँ देवी देवताले पवित्र भन्छन्, जुन कुरा चाहिँ देवी देवताले पवित्र भन्छन्, जुन कुरा चाहिँ देवी देवताले पायस भनेर, देवी देवतालाई जुन कुरा मनपर्छ त्यही कुरा चाहिँ पवित्रता, पवित्र हो, पायस हो, गुड हो, धार्मिक हो भनिरहेछन्। अब यहाँ सोक्रेटिसले फेरि क्रस क्वेसन गर्छन् कि ओके ठिक छ, त्यसभए हाम्रो देवी देवताहरू त एक आपसमै लडिरहेको हुन्छन्, कसैले एउटा कुरा राम्रो भन्छ, कसैले अर्को कुरा राम्रो भन्छ। जस्तै ट्रोजन वारमा पनि जुन चाहिँ ग्रिक्स देवी देवताहरू छन् त्यसमा चाहिँ पोसाइडन एकतर्फबाट, अथिना जुन गडेस अफ वार थियो त्यो एकतर्फबाट। अब यो पोसाइडन, अथिना, जेउसहरू तपाईँले रिसेन्टली रिलिज भएको मुभी ओडिसी हेर्नु भएको छ भने त्यहाँ यिनीहरूको मेन्सन भएको छ। पोसाइडन भनेको गड अफ सी, अथिना भनेको गडेस अफ वार हो। यो दुइटाहरू पोसाइडन थिए एकतर्फबाट अनि अथिना थिइन् एकतर्फबाट। अनि अब हाम्रो देवी देवताहरू त आपसमा लडिरहेको हुन्छन्। जिउस कहिले कोसँग लडिरहेको छन्, जिउसले आफ्नै बाउको टेस्टिकल्सहरू काटिदिन्छन् ताकि अरू बच्चाहरू जन्माउन नसकोस् भनेर। सो आफ्नै देवी देवताहरूको बिच अब कुनै, अब यो यस्तो भयो भने के गर्ने त, एउटा कुनै कुरा छ जुन एउटा देवी देवताले, एउटा ग्रुप अफ देवी देवताले चाहिँ पवित्र भनिरहेछ, अर्कोले अपवित्र भनिरहेछ, राम्रो नराम्रो भनिरहेछ, अनि त्यसलाई कुनलाई मान्ने? अब युथिफ्रो यहाँ भन्छन् कि यो त हो, हाम्रो देवी देवताहरू आपसमा लडिरहेको हुन्छन्, यिनीहरूमा त्यति युनिटी चाहिँ खासै छैन, तर मैले के भनिरहेको छु भनेदेखि जुन कुरा चाहिँ सबै देवी देवताहरूले चाहिँ राम्रो भनिरहेछन्, मिलेर सबै देवी देवताहरू जसलाई चाहिँ युनाइट भएर यो कुरा राम्रो हो, यो कुरा नराम्रो हो भनिरहेछन्, त्यही कुरा हो पायस, त्यही कुरा हो पवित्र, त्यही कुरा हो राम्रो, त्यही कुरा हो धार्मिक, यो भन्छन्। के भन्छन् सोक्रेटिस भन्दाखेरि ओके त्यसभए कुनै कुरा पवित्र किन हुन्छ त? कुनै कुरा देवी देवताले मान के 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 कुनै कुरा पवित्र त्यो कारणले छ कि त्यसलाई देवी देवताले पवित्र भनेका छन्, कि कुनै कुरा पवित्र भएर देवी देवताले त्यसलाई पवित्र मान्ने हो भनिरहेछन्। ओके, अब अलिकति कन्फ्युजन हुन गयो होला, म यसलाई फेरि विस्तारमा भन्छु कि युथिफ्रो भनिरहेछन् कि जुन कुरालाई चाहिँ सम्पूर्ण हाम्रो देवी देवताहरू मिलेर पवित्र भनेर घोषणा गरेका छन् त्यही कुरा चाहिँ पवित्र हो। अब सोक्रेटिसले क्रस क्वेसन कसरी गर्छन् भन्दाखेरि ओके केही कुरा पवित्र हुनलाई त्यसलाई देवी देवताले घोषणा गर्नुपर्छ कि त्यो कुरा चाहिँ अलरेडी पवित्र, त्यसको नेचर नै पवित्र छ, त्यही भएर देवी देवताले पवित्र भन्ने हो भन्ने कुरा छ। जस्तै सिम्पल इक्जाम्पलमा भन्नुपर्दाखेरि ओके यो बुक राम्रो छ किनकि मलाई मन पर्यो, और मलाई मन पर्यो त्यही भएर यो बुक राम्रो कुरा यो। और कस्तो भन्दाखेरि एउटा कमेडी मुभी चलिरहेछ भनेदेखि मान्छेहरू हाँसिरहेछन्, मान्छेहरू हाँसिरहेछन् त्यही भएर त्यो मुभी फन्नी हो कि त्यो मुभी फन्नी भएर मान्छेहरू हाँसिरह हो, त्यो मुभीको नेचरमा फन्नी छ त्यही भएर मान्छेहरू हाँसिरह हुन् कि मान्छेहरू चाहिँ हाँसेर त्यो अप्रुभल दिएर चाहिँ त्यो मुभी फन्नी भएको। सो यही कुरा छ, केही कुरा देवी देवताले मानेर पवित्र हुने हो कि त्यो कुराको अलरेडी नेचरमा पवित्र भएर चाहिँ त्यो कुराको नेचरमै पवित्र छ भनेर पछि देवी देवताले पवित्र मान्ने हो त्यसलाई? यो कुरा गर्दाखेरि अब युथिफ्रोको दिमाग घुमिसक्यो, युथिफ्रो कन्फ्युज भइसक्यो। अब युथिफ्रो के भन्छन् भन्दाखेरि फेरि पनि अब जुन कुरा चाहिँ जस्ट छ, जुन कुरा चाहिँ नेचरमा चाहिँ जस्टिस छ, त्यही कुरा पवित्र हो भनिरहेछन्। अब सोक्रेटिस फेरि यहाँ के भन्छन् भन्दाखेरि अब यो त तिमीले पवित्रताको एउटा नेचर भन्यौ, पवित्रताको एउटा फिचर भन्यौ, मलाई त त्यसले फिचरले केही काम छैन, त्यो फिचर पत्ता लगाएर त मेरो केही कामै छैन, सो मलाई एक्ज्याक्ट डेफिनेसन देऊ भन्छन्। अब युथिफ्रोले खालि एक्जाम्पल मात्रै दिइरहेछन्, कता घुमिरहेछन्, युथिफ्रोले एक्ज्याक्ट डेफिनेसन दिइरहेको छैनन्। कन्भर्सेसन लामो हुन गइसक्यो। अब युथिफ्रो फ्रस्ट्रेट हुन थालिसक्यो। अब युथिफ्रो के भन्छ भन्दाखेरि ओके सोक्रेटिज, मलाई एकदम इम्पोर्टेन्ट जरुरी काम याद आयो, अब म चाहिँ त्यहाँ जानुपर्ने छ, सो मलाई चाहिँ एक काम याद आयो, अब हामी यो कुरा पछि गरौँला भनेर युथिफ्रो त्यहाँबाट भाग्छन्। र सोक्रेटिस के भन्छ, ए तिमी कहाँ जान लाग्यो यार, यो कुरा भनेर जाऊ न मलाई यार, म त अज्ञानी नै रहेँ, मैले त यो कुरा जान्नै पाइनँ, अब मलाई कसरी थाहा हुन्छ केही कुरा, म त अज्ञानी नै रहेँ, तिमी थियो एउटा जान्ने मान्छे, म त अज्ञानी थिएँ। सो यो भन्दा भन्दै यो लास्ट एज अफ सोक्रेटिस यहीँ सकिन्छ, के अरे युथिफ्रोसँगको यहीँ सकिन्छ र कुनै कन्क्लुजन भने निस्किँदैन, जहाँबाट सुरु भएको थियो ब्याक टु स्क्वायर वान त्यहीँ हुन्छ। सो मोस्ट अफ the प्लेटोको डायलग्सहरू जुन सोक्रेटिसले अरूसँग गरेको कन्भर्सेसनहरू यस्तै हुन्छ कि खासै कुनै धेरै धेरै थोरै छन् जहाँ चाहिँ कुनै कन्क्लुजन निस्किएको छ, कुनै डेफिनेसन एक्ज्याक्टली जसरी सोक्रेटिसले मागिरहेछन् त्यो कुराको थोरै मात्रै डेफिनेसन्सहरू कहीँबाट निस्किरहेछ। सो यही थियो। अर्को पार्टमा अपोलोजी, जुन मेरो फेभरेट पार्ट हो, that's gonna be very interesting, मलाई चाहिँ एकदमै मनपर्छ अपोलोजी। त्यसपछि चाहिँ क्रिटो र त्यसपछि चाहिँ फाइडो र त्यसपछि भनेको अरू अरू पनि छन् जुन चाहिँ चलिरहन्छ यो प्लेटोको डायलग्समा। सो यही थियो। सो एउटा कुरा के भनेदेखि यो च्यानल अब भिडियो यहाँसम्म हेरेर सक्नु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनभने अझै पनि लगभग 68-69% अफ the भ्युवर्सले यो च्यानललाई अझै सब्सक्राइब गर्नु भएको छैन। तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै हेल्प हुन्छ। So subscribe and if possible follow me on the Insta, त्यहाँ पनि डेली रूपमा अरू अरू फिलोसफरहरूको पनि मस्त रिल आइरहेको हुन्छ होइन, सिरिज चलिरहेछ। So bye bye and see you in the next one.